You can से मजाले रन भएको छ। पिडिएफ फाइलहरू यसो गरेर हटायो भने यसरी पनि गर्न सकिँदो रहेछ। सो मैले hey guys, welcome back to my YouTube channel and I hope everybody is fit finally. So आजको यो भिडियोमा चाहिँ हामी कर्सर एआई जुन चाहिँ कोड असिस्टेन्ट छ, हाम्रो जुन कोडिङ गर्दाखेरि हामीलाई मतलब हाम्रो प्रोजेक्टहरू गर्दाखेरि चाहिँ हामीलाई असिस्ट गरिदिन्छ। मतलब यसलाई कोडिङ असिस्टेन्टको रूपमा भन्दा पनि एज हामीले चाहिँ यसलाई एजेन्टको रूपमा लिँदा पनि हुन्छ, किन भन्दाखेरि it's a very convenient. र यो मेरो फर्स्ट भिडियो होइन कर्सर एआईको लागि, यो I think it's second time कि थर्ड टाइम हो। मैले पहिला पनि धेरैचोटि कर्सर एआईको बारेमा, त्यसको यो टपिकको बारेमा मैले भिडियो बनाइसकेको छु। सो अब यो भिडियोमा चाहिँ हामी के गर्छौँ भने कर्सर एआईलाई मतलब भनौँ न एक्सप्लोर गर्छौँ यो टुललाई। यो एआई टुल हो जुन चाहिँ अब अनलाइन एआई टुल जुन चाहिँ अब तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। सो म ढिला नगरिकन मेन कुरा स्क्रिनतर्फ लाग्छु र त्यसपछि ओके एकछिन स्क्रिनतर्फ अब चाहिँ लाग्यो होला सायद। Okay yeah, so Cursor AI I think अब विन्डसर्फर एआई सुन्नुभएको होला तपाईँले, सायद अरू पनि धेरै छ टुल एआईको जस्तै हो, बट यसमा चाहिँ अब यस्तो हुन्छ कि यसमा कोडमा या प्रोग्रामिङमा इम्फेसाइज भएको हुन्छ कि अलिकति भनौँ न हाम्रो कोडिङ गर्नको लागि चाहिँ अलिकति सजिलो पारिदिन्छ, इफिसियन्ट पारिदिन्छ, fast, it makes faster and efficient to write our code भनौँ न, एसिस्ट गरिदिन्छ। गिटहब कोपाइलट जस्तै अस्ति मैले यसको भिडियो बनाएको थिएँ त्यसको बारेमा, त्यस्तै खालको मतलब गिटहब कोपाइलट भन्दा अलिकति बेटर नै छ कर्सर एआई चाहिँ भन्ने हो भने कम्पेरिटिभली है, किनभने मैले टेस्ट गरेको छु त्यही भएर भनेको, मेरो आफ्नो एक्सपिरियन्सको हिसाबले, मेरो आफ्नो खुदको पर्सनल एक्सपिरियन्सको हिसाबले भनेको। पर्सनलाइज भ्यू सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ होइन। So Cursor is a proprietary pronunciation अलिकति ऊ हुनसक्छ। AI powered integrate development environment for Windows. अब यो एउटा आइडी नै हो क्या खासमा, गिटहब कोपाइलटहरू भन्दा त आइडी होइन, यो त गिटहब कोपाइलट जति पनि हामी कोड असिस्टेन्ट छौँ होइन, त्यो चाहिँ एउटा टुल हो होइन, एउटा जस्तै असिस्टेन्ट टुल हो भने चाहिँ यो चाहिँ के भन्छ एउटा कोड एडिटर नै हो क्या मेन कुरा। सो जस्तै मैले यसलाई ओके ओपन भयो होइन। सो मैले अलरेडी डाउनलोड गरिसकेको छु होइन, त्यही भएर यसलाई मैले जरुरी छैन यसको। अब यो जुन यसको मेन पोर्टलमा आएको छौँ हामी होइन, सो इन्टरफेसमा आएको छौँ। अब तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड विन्डोज यहाँ टक्क गऱ्यो होइन, अनि टक्क जसरी अरू तपाईँले आफैले सफ्टवेयर इन्स्टल गर्नुहुन्छ, जसरी तपाईँले गेम इन्स्टल गर्नुहुन्छ डाउनलोड गरेर, त्यही नै हो प्रोसेस है। त्यही भएर म यसमा धेरै केही गर्दिनँ होइन, बरु यसलाई म के गर्छु भने मिनिमाइज गरेर कर्सर एआई मैले यहाँ जुन चाहिँ इन्स्टल अलरेडी गरिसकेको छु त्यसलाई म डाइरेक्ट खोल्न चाहन्छु। सो एउटा यो आइडी नै हो क्या, यो चाहिँ खासमा कोड असिस्टेन्ट भन्दा पनि यो एउटा आइडिई नै, integrate development environment, just like VS Code जस्तै क्या। तर यो अलिकति कन्भिनियन्स हुन्छ होइन, त्योभन्दा भिएस कोडभन्दा अलिकति कन्भिनियन्स हुन्छ, हामीलाई अलिकति असिस्ट गर्नलाई हेल्प गरिदिन्छ। अब जुन चाहिँ अब भिएस कोडको आफै पनि एउटा अब छ कोड असिस्टेन्ट त्यसमा छ, तर त्योभन्दा चाहिँ बेटर वेमा यसले अलि जेनेरेट गर्न सक्छ, अझै बेटर वेमा प्रड्युस गर्न सक्छ भनेर चाहिँ हामी यो युज गर्ने हो। सो अभियसली डेभलपरको लागि यो एउटा अब अभियसली नयाँ कुरा त होइन, बट त्यही पनि अब एज एन इन्फर्मेसनको रूपमा चाहिँ मैले यो भिडियो बनाएको हो होइन। कर्सर एआईको मैले जुन पहिला पनि धेरैचोटि बनाइसकेँ, मैले भनिसकेको छु। सो अब यसको बारेमा डाइरेक्ट यसमा जस्तै अब यहाँ देखाएको छ फाइल ओपन, क्लोन गर्न पनि सकिन्छ, रिपोजिटरी कनेक्ट भिया एसएसएचबाट कनेक्ट पनि गर्न सकिन्छ एसएसएच थ्रु। सो जस्तै म ओपन प्रोजेक्ट गर्छु, ओपन प्रोजेक्ट गरिसकेपछि म जस्तै फोल्डरलाई सेलेक्ट गर्छु, मानौँ म एउटा मानौँ प्रसुम भन्ने फोल्डरलाई म सेलेक्ट गर्छु। त्यो फोल्डरलाई टार्गेट गरेर त्यही अनुसारका त्यहाँ के के भन्नु, जस्तै अब मलाई मानौँ अब यसमा कन्ट्रोल I गर्नुभयो भने तपाईँले कम्पोजर निकाल्न सक्नुहुन्छ, जस्तै बग फाइन्डर छ, फिचरहरू छ नि त, सो च्याट छ, कम्पोजर छ, अब यो तपाईँको हिस्ट्री होला, so component Cursor new component history. अब जस्तै यहाँ तपाईँले मोडलहरू चेन्ज के अरे सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै GPT-4o, mini 4 जस्तै O1 model होइन, so Cursor small Claude 3.5 Sonnet. मानौँ म O1 मोडललाई उ गर्न चाहन्छु होइन, O1लाई अथवा क्लाउड, अनि ठिक छ O1 मोडललाई गर्छु। कन्टेक्स्ट पनि राख्न सक्नुहुन्छ, जस्तै फाइलहरू, जस्तै मानौँ मैले यहाँ मानौँ न एउटा main.py गरेर म एउटा पाइथन फाइल बनाउँछु होइन, मैले पाइथन फाइल बनाउँदा नि केही हुन्न। सो अब यहाँ जस्तै मैले एउटा अब एज अ कन्टेक्स्टको रूपमा होस् न, स्पेसिफिक फाइललाई हामीले एउटा इन्क्लुड गराएर चाहिँ के गर्छ भने हामीले त्यसलाई कन्टेक्स्ट दिएर त्यो के हिसाबले चाहिँ अब आधारित हिसाबले चाहिँ हामी त्यसलाई प्रम्प्ट दिएर चाहिँ रिजल्ट जेनेरेट गर्न सक्छौँ या अथवा कोड जेनेरेट गर्न सक्छौँ भनौँ न, sorry not a result, code. जस्तै मानौँ मैले राइट अ कोड, मानौँ न राइट अ पाइथन कोडै लेख्नु न, which help us to merge PDF file. Write a Python code भन्दा पनि write a Python app होइन, राइट एन एप होइन, क्रिएट। अब यो यस्तो हो क्या, प्रम्प्ट जति बेटर दिन सक्नुभयो, जति अब स्पेसिफिक हिसाबले तपाईँको पर्सनलाइज भ्यू अनुसार तपाईँको जति कन्टेक्स्ट दिन सक्नुभयो, जति एउटा स्पेसिफिक टपिकमा ऊ टार्गेट गरेर दिन सक्नुभयो त्यति नै राम्रो हुन्छ। Create a Python app, create an Python app which help us to merge PDF file, which help us to merge PDF file, merge multiple PDF file भनौँ न। सो यसरी गरेर चाहिँ हामीले जस्तै मानौँ न यसलाई ओके ट्राई अगेन गरौँ, के भयो। So okay, copy. Composer relies on custom model that cannot be built when API key. Please disable API key. Okay, मैले के गरेँ यार, बाई डिफल्ट गरेँ मलाई कता के प्रब्लम भयो यार। Claude 3.5 Sonnet model change गरेर एकचोटि म ट्राई गर्न खोजिरहेको छु यसले कतिसम्मको के चाहिँ। ओके, you can C है, मैले यो सायद पहिला यो यसको सेटिङमा चाहिँ ल्याङ्ग्वेज मोड या अथवा ल्याङ्ग्वेजको जुन प्रिफरेन्सेस मैले नेपाली गरेको थिएँ, त्यही भएर नेपालीमा पनि कस्तो राम्रो छ नि त, नेपालीमा पनि मजाले विस्तृत रूपमा डिटेल रूपमा चाहिँ अब एक्सप्लेन गरिरहेछ नि त। नमस्कार, म तपाईँलाई धेरै पिडिएफ फाइलहरू एउटै फाइलमा मर्ज गर्न मद्दत गर्ने पाइथन एप बनाउन सहयोग गर्नेछु app PDF. So how convenience, how intuitive, कति सहज छ, कति ऊ छ है। You can C मजाले बनाइदिएछ। अब तपाईँले यसलाई रिजेक्ट पनि गर्न सक्नुहुन्छ होइन, तपाईँले अब यसलाई एक्सेप्ट गरेर ऊ पनि गर्न सक्नुहुन्छ, यो कुरालाई होइन भ्यालिडेट गर्न सक्नुहुन्छ। अब जस्तै मानौँ म यसलाई एक्सेप्ट गर्छु र अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ तमाम कति लगभग 219 लाइन अफ कोड गर्दैछ भनौँ, 219 लाइन अफ कोड छ यहाँ। So from PyPDF import PDF to import PDF merger. त्यसपछि हामीले जस्तै अब यसलाई च्याट पनि गर्न सक्छौँ होइन। सो यहाँ भनेछ कि यसलाई म कपी गर्छु। So pip install PyPDF2 गरेर जुन चाहिँ यो प्याकेज छ त्यसलाई चाहिँ अब हामी इन्स्टल गर्छौँ। जस्तै मानौँ pip install PyPDF2 गरेर यसलाई इन्स्टल गरेर चाहिँ के गर्छु, अब अलरेडी इन्स्टल छ भने त ऊ गर्नु खासै जरुरी छैन, क्रिएट गरिदिउँ न एउटा ग्लोबल गरिदिउँ। सो I guess यो इन्भाइरोमेन्ट एक्सेस गरिरहेछ जस्तो छ, इन्भाइरोमेन्ट क्रिएट गरिरहेछ जस्तो छ। So I think maybe it should needed environment to, मतलब यो प्रोपरली रन हुनुको लागि चाहिँ इन्भाइरोमेन्ट एउटा क्रिएट गर्नै पर्ने जस्तो छ। सो it is working भनौँ न। सो I guess यो धेरै कुराहरूमा तमाम कुराहरू छ है, जुन चाहिँ आफैले तपाईँले उयो गर्न सक्नुहुन्छ। आस्क, कपी, अप्लाई टु यस्तो यस्तो भनेको छ। सो मानौँ मलाई एकछिन यो किन यस्तो टाइम लागेको, जस्तै मानौँ मैले यसरी यहाँ पनि गर्न सक्छु। यहाँ मैले यसलाई डाइरेक्ट यसलाई रन गरी हेरौँ न। ओके, हामीसँग पिडिएफ फाइल पनि यहाँ उ गर्नुपर्ने हुन्छ सायद। यो अलिकति एडभान्स वेमा उ गरेको छ यार खासमा भन्नुपर्दा। PDF merger no model found, किन यस्तो गरेर? ओके, let's see, recommend जुन छ त्यसलाई उ गरौँ न। नो मोडल फाउन्ड भनेर चाहिँ मैले इन्स्टल त गरेँ हो। अप्लाई टु एकछिन त मानौ किन्टर सिन्टर सब now run a कोड, मानौ यसरी रन अ कोड हामीले यसलाई अब एज अ तपाईँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा हुन्छ नि एज अ सिइओ भनौँ या म्यानेजर जसरी चाहिँ तपाईँले कमान्ड गर्ने हो क्या प्रोग्रामर डेभलपरलाई भने जस्तै, यो चाहिँ अब तपाईँको एज अ एउटा आफैले अटो पाइलटमा काम भइरहेको हुन्छ कि हामीले कतै नै अलिअलि मात्र उ गर्ने हो, बाँकी सबै काम यो गरिदिन्छ कि। यो खासमा यसलाई म कपी गर्छु, यो होइन इन्स्टल किन भइरहेको छैन, अप्लाई टु मेन पिवाई गरिदिउँ होइन। ओके let's see ask, यो किन यस्तो भइरहेछ त त्यसो भए, no model form. So okay मानौ यो कुरालाई एड टु कम्पोजर, कम्पोजरमा एड गर्न पनि सकिन्छ, च्याटमा एड गरेर। What is the so Claude 3.5 Sonnet भन्दा पनि ओके 3 पोइन्ट, अझ यो मोडल छ नि क्लाउडी 3.7 सोनेट, जुन यो थिङ्किङ, यो जुन यो मोडल चाहिँ अझै यो अझै अलिकति ऊ छ क्या, यसमा चाहिँ भनौँ न भास्ट छ, भास्ट छ भन्दा पनि अब यो अझै कन्भिनियन्ट छ भनौँ न। What is the problem and sorry प्रब्लमको spelling मिलेन, and solve or fix this issues. Let's see है। सो के प्रब्लम हो र यो प्रब्लमलाई चाहिँ सल्भ गर्नु पऱ्यो भनेर मैले उ गरिदिएँ। सो you can C समाधान यस्तो यस्तो उस्तो यस्तो। ओके सो यहाँ दिएको छ है। त्यही हो, अब यस्तो कुराहरूलाई आफूले कसरी इम्प्लिमेन्ट गर्ने, कसरी आफ्नो राइट वेमा चाहिँ आफूले आफूलाई भनौँ न यसलाई युज गर्ने, त्यो आफूमा डिपेन्ड गर्छ क्या। सो let's see भनौँ न कतिको काम गर्दो रहेछ। सो कहिलेकाहीँ कति कति कुराहरू यो कमान्ड युटिलिटीहरू अर्कै जुन एउटा रेगुलर वेमा भन्दा पनि अलिकति कम्प्लेक्स वेमा दिँदाखेरि पनि काम गर्छ होइन। सो let's see है, कपी, त्यसपछि यसलाई गर्छु म यसरी, त्यसपछि रन गरिदिन्छु। सो you can C है मजाले रन भएको छ। पिडिएफ फाइलहरू छान्नुहोस् चाहिँ म मानौ पिडिएफ फाइल छान्छु त कति दामी बनाएको छ नेपाली भर्सनमा क्या, नेपाली अक्षरमा। So I like this man, I like this. Okay let's see, ल यतिको बनाउँ न होइन। फाइलहरू मर्ज गर्नुहोस्, पिडिएफ फाइलहरू छान्नुहोस्, पिडिएफ कलरिङ यो जुन पनि एकदम राम्रो लाग्यो क्या मलाई। अलिअलि यताउति ऊ छ होइन, यसमा अझ अलिक ब्ल्याक भएको भए हुन्थ्यो कि अब अलिअलि अलि जुन चाहिँ यो जुन ब्याकग्राउन्ड कलरमा जुन फन्ट कलर सुट गर्छ त्यो हिसाबले, तर ठिक छ क्या, इट्स मतलब अमेजिङ क्या, it's outstanding, मतलब इन्सेन छ क्या, इन्सेन, it is insane क्या। मान्छेले यो बनाउन कम टाइम लाग्छ। यो फेरि किन्टरबाट बनाइदिइरहेको छ। किन्टर भने चाहिँ जियुआईको लागि हो, ग्राफिकल युजर इन्टरफेसको लागि पाइथनको एउटा लाइब्रेरी जस्तै भनौँ न, लाइब्रेरी नै हो। सो पाइथन मर्ज गर्नुहोस्, छानिएको फाइल हटाउनुहोस्। जस्तै मानौँ मैले यसलाई हटाएँ, ए ओके, यसो गरेर हटायो भने यसरी पनि गर्न सकिँदो रहेछ। सो मैले यसलाई मर्ज गर्नु पऱ्यो अनि फाइलको नाम मर्ज नै राखिदिउँ होइन। सो यसरी राख्यो। वाउ यार, what an amazing. के फाइलहरू लालपुर मर्ज गरियो रे। ओके let's see है, let's see. So यो किन्टरबाट बनेछ कि, I like this यार, I like this man, I like this. It is something I am very impress with this thing भनौँ न। जस्तै मानौँ यहाँ रहेछ है, मर्ज गरेँ कि गरेन हेरौँ न। मेन कुरा मर्ज चाहिँ गर्नु पऱ्यो, त्यही हो। सो let's see है, let's see. Okay merge गरेछ रहेछ ल। I like this man, I like this. Okay I like this. ठिक छ, it is working very fine. So hope you guys get the point है। यसरी चाहिँ तपाईँले उ गर्न सक्नुहुन्छ। This is how you do भनौँ न, यो तरिकाले चाहिँ तपाईँले उ गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले भनौँ न कर्सर एआई जुन यो एज एन एआई एजेन्ट भनौँ या यसलाई अब एउटा आइडी नै भनौँ होइन, तपाईँले मजाले डिजायर्ड जस्तो तपाईँले एउटा तपाईँले सोचेको आइडियालाई रियालिटीमा बदल्न सक्नुहुन्छ कि यस्तो यो एप्लिकेसन बनाउन सक्नुहुन्छ कि। So what can I say, मतलब यतिको कन्भिनियन्स कहाँ पाइन्छ भने अब यो अभियसली किन्टरबाट बनेछ। किन्टर म पनि धेरै त चलाएको छुइनँ, किन्टरको त्यति धेरै नलेज चाहिँ मसँग पनि छैन, बट अब बेसिक पाइथनबाट पनि बनाउन सकिन्छ पिडिएफ। मैले बेसिकबाट चाहिँ बनाएको छु, अलिक सजिलो पनि छ यो। अलिकति एडभान्स वेमा चाहिँ अब एउटा हुन्छ नि इन्टरफेस पनि क्रिएट गरेर चाहिँ अब किन्टरबाट हो नि त, किन्टरबाट इन्टरफेसहरू क्रिएट गरिन्छ, त्यो जुन चाहिँ जियुआई क्रिएट गरिन्छ होइन, त्यही भएर हो। सो बाँकी त यस्तै हो। So hope you guys get the point. So त्यही हो। अब यदि मेरो यो भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो भिडियोबाट के के सिक्नुभयो यसो कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यही हो, तपाईँलाई यो भिडियोहरूबाट मजाले अन्डरस्ट्यान्डिङ भयो होला भन्ने, जुन कर्सर एआईको बारेमा जुन तपाईँहरूलाई अन्डरस्ट्यान्डिङ भयो भन्ने म चाहिँ आशा गर्छु है। सो यही नै थियो भिडियोमा है। सो कर्सर एआईको बारेमा एक्सप्लोर गरेर चाहिँ तपाईँलाई देखाउन थिएँ। So hope you guys get the point. So thank you guys for watching. Then I'll see in the next video.